हाई साथीहरू, आज चाहिँ म नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ म स्किन व्हाइटनिङ क्रिम बनाउन गइरहेको छु। इन्स्ट्यान्ट व्हाइटनिङ चाहिन्छ भने चाहिँ आजको भिडियो चाहिँ फलो गर्नुहोला है त। म तपाईँलाई देखाउँदैछु। यो के हो थाहा छ? फिटकिरी, सिम्पल फिटकिरीबाट चाहिँ आजको हामी चाहिँ फेसियल गर्न गइरहेको छु। फेस प्याक बनाउँदैछु है। फेस प्याक, फेसियल नै चाहिँ नभनौँ, फेस प्याक बनाउँदैछु।
देख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ म कुटेर यस्तो ढुङ्गा जस्तो हुन्छ नि त है फिटकिरी चाहिँ, यसलाई कुटेर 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 ढुट्टो पिठो बनाएर चाहिँ म यसलाई चाहिँ एकदम मसिनो मेन बनाउँछु क्या। अनि यसको फेस प्याक बनाउन एकदम सजिलो क्या साथीहरू। मैले चाहिँ यसमा अलिकति ढुटाएँ, त्यस पछाडि भएन पछि चाहिँ मैले मिक्सरमा हालेर पिस्दिएँ कि लाखा है। यस्तो मसिनो भएर निस्क्यो क्या होइन, अब दामी हुन्छ।
ल मैले चाहिँ एउटा बावलले यसमा आज चाहिँ मैले अन्डाको फेस प्याक बनाउन गइरहेको छु क्या साथीहरू। अन्डाको फेस प्याकले चाहिँ यस्तो हाम्रो स्किनलाई चाहिँ टाइटनिङ गराइदिन्छ होइन। हाम्रो स्किनमा भएको दाग धब्बा, चाया पोतो सबैलाई ठिक गर्नको लागि चाहिँ यसको एकदमै राम्रो भूमिका रहन्छ। किनभने अन्डा एकदमै राम्रो हुन्छ क्या हाम्रो फेसको लागि चाहिँ। अनि यसमा कफी मिक्स गर्यो भने चाहिँ होइन झनै राम्रो डबल काम गर्छ होइन। कफी पनि मिक्स गर्नुहोस्। यो मेरो कोरियन कफी थियो, मैले यसो यसलाई मिक्स गर्दैछु होइन। हेरौँ कतिको राम्रो हुन्छ। तर कफीले पनि एकदमै राम्रो काम गर्छ हाम्रो स्किनलाई चाहिँ, हाम्रो स्किनमा भएको कालो दाग धब्बा हट्नको लागि चाहिँ। अनि स्किन टाइट गर्नको लागि पनि कफीले एकदमै धेरै राम्रो काम गर्छ होइन। अनि यो अघि नै मैले कुट्दा पनि नभएर अनि त्यस पछाडि मिक्सरमा पिसेर चाहिँ रेडी गरेको यो फिटकिरीको धुलोलाई एक चिम्टी जति हालेँ, अलिकति मैले थपेँ पनि, किनभने मेरो चाहिँ स्किन अलिकति ओइली छ। ओइली स्किनको लागि चाहिँ एकदमै राम्रो काम गर्छ होइन यो यसले चाहिँ। अनि किनभने यसमा एन्टिब्याक्टेरियल पनि हुन्छ। हाम्रो स्किनलाई चाहिँ जति पनि स्किनमा भएको समस्याहरूलाई चाहिँ एकदमै राम्रो काम गर्छ क्या फिटकिरीले चाहिँ। तपाईँले युज गर्नु भएको छ छैन, गर्नु भएको छ भने एकदमै राम्रो छ, तपाईँलाई थाहा छ, छैन भने एकचोटि गर्नुहोस्। ओइली फेसको लागि त झन् वरदान स्वरूप मान्छु, किनभने मैले सधैँ युज गर्ने गरेको छु। मेरो पनि एकदम धेरै ओइली फेस छ। अनि अलिकति कफी थोरै भएकोले गर्दाखेरि मैले नेपालकै कफी, नेस कफी पनि मिक्स गरेर यसलाई मजाले मिक्स गरिदिँदैछु होइन। कफी अनि सबै आजको यो तिनवटा मात्रै तिनवटा इन्ग्रिडियन्ट्स एकदम सजिलो, हाम्रो किचनमा सबै कुरा अभाइलेबल हुन्छ। तपाईँको किचनमा पनि सायद यो सबै छ। अनि तपाईँले एकचोटि सिम्पल बनाएर युज गर्नुहोस् होइन। तपाईँको कति एकचोटिको युजमा कति डिफ्रेन्ट देखिन्छ क्या तपाईँको स्किनमा। अनि त अब चाडपर्वको सिजन छ अहिले होइन, तिहार पनि आउन लाग्यो दसैँ सकेर होइन। स्किनलाई एकदमै यसरी बनाएर चाहिँ स्किनलाई एकदम टाइट टाइट स्किन, एकदम गोरी गोरी दाग धब्बा रहितको एकदम राम्रो बनाउनुहोस्।
ल आउनुहोस् है, आज चाहिँ मैले बनाएको क्रिम चाहिँ मजाले एप्लाई गरेर हजुरहरूलाई इन्स्ट्यान्ट ग्लोइङ हुन्छ क्या है। तपाईँले ग्लोइङ पनि अनि स्किन यस्तो टाइटनिङ हुन्छ है, तपाईँ मक्ख पर्नुहुन्छ एकचोटि बनाएर एप्लाई गर्नुभयो भने होइन। यो ब्ल्याक हेड्स व्हाइट हेड्सहरू जति पनि फेसमा भएको कालो दाग कालोपन जति पनि छ नि, चाया पोतोहरूको समस्याहरू पनि सबै ठिक हुन्छ। अनि छ नि स्किन पनि एकदमै टाइट हुन्छ क्या, टाइटनिङ हुन्छ क्या स्किन। एकचोटि बनाएर युज गर्नुहोस् तपाईँले है, ट्राई त गर्नुहोस्, यस्तो राम्रो रिजल्ट दिन्छ होइन। यसरी सबै ठाउँ तपाईँले एप्लाई गर्नुहोस् होइन, एकदम राम्रो रिजल्ट छ क्या यसको। बस मैले के के मिसाएँ त यहाँ, एउटा अन्डालाई मिक्स मजाले गरेँ, त्यस पछाडि कफी अनि थोरै एक चिम्टी आलम म चाहिँ मेरो यहाँ पनि लगाउँछु, भनेको फिटकिरी। फिटकिरी चाहिँ यस्तो राम्रो हाम्रो यो स्किनको लागि चाहिँ एकदमै राम्रो काम गर्छ होइन। त्यही पनि ओइली स्किनको लागि त यो यता पनि छोड्नु हुँदैन है, कालो हुन्छ नि त, त्यही भएर मजाले तपाईँले यताउति पनि एप्लाई गर्नुहोस् है। मैले चाहिँ आज व्हाइट कलरको लगाएको छु टी सर्ट, सो फोहोर लाग्ने भयो है। हात पनि सेतो बनाउनु पर्छ, सो म हातमा पनि लगाउँछु, हात पनि त गोरो बनाउनु पऱ्यो नि त होइन। उब्रेकोलाई चाहिँ म हातमा एप्लाई गरिदिन्छु है।
यसलाई अब आधी घन्टा राख्नुहोस् होइन, अनि म सुकेपछि तपाईँलाई देखाउँछु है, सुकेपछि ल।
देख्न सक्नुहुन्छ है, मेरो सुकिसकेको छ। बोल्नु नै अप्ठ्यारो भइरहेछ क्या है, सुकेर है। धोएर आउँछु अब।
ल मैले धोएर पनि आइसकेँ, वास गरेर पनि मेरो फेस वास गरेर आइसकेँ। एकदमै हेर्न सक्नुहुन्छ है तपाईँहरूले पनि मेरो स्किनमा चमक होइन, ग्लोइङ अन्त टाइट भएको पनि मलाई फिल भइरहेको छ। किनभने होइन मेरो स्किन चाहिँ अलिकति लुज पनि हो, ओइली पनि हो, एकदम गुड भएको, एकदम टाइट भएको फिल भयो मलाई चाहिँ होइन, एकदम गोरी गोरी भएको पनि फिल भइरहेछ। तपाईँले पनि यसरी फेस मास्क बनाएर युज गर्नुहोस्, एकदमै धेरै फाइदाजनक छ। यति गरिसकेपछि मोइस्चराइजर क्रिम लाउन नभुल्नुहोला। तपाईँको फेभरेट कम्पनीको मोइस्चराइजर क्रिम मजाले तपाईँले एप्लाई गरेपछि छोडिदिनुहोस् होइन, तपाईँको स्किन एकदमै फ्रेस भएको फिल हुन्छ। प्लिज साथी, कहाँबाट हेर्दै हुनुहुन्छ मलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो भने एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बिलो पनि भन्न चाहन्छु। यदि मेरो फ्युचर भिडियोहरू यस्तै खालको भिडियो चाहनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर बेल आइकनमा पुस गरिराख्नु नभुल्नुहोला। Thank you so much watching my video. See you soon.